संविधान सभाबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयन भएको करिब अब एक दशकको निकट पुग्दैछौँ। यसबीचमा संविधानले परिकल्पना गरे मुताबिकका संरचनाहरू निर्माण भएका छन्। ती संरचनाहरू सञ्चालनका निम्ति आफआफ्ना तहका कानुनहरू एक हदसम्म निर्माण भएको एउटा अवस्था छ। त्यस मुताबिक केही कामहरू आफआफ्ना ठाउँमा सम्पादन गरिएको एउटा अवस्था त्यस्तो देखिन्छ। अरू देशसँग तुलना गर्दा र हाम्रै देशको अनुभवका आधारबाट हेर्दा ती पनि महत्त्वपूर्ण काम हुन् भन्ने मलाई लाग्छ, जुन सम्पादन भएको एउटा अवस्था छ। तर जनताको चाहना र इच्छा अनुसार सेवाग्राहीहरूले जे प्रत्याभूति गर्नुपर्ने थियो त्यो सन्दर्भमा भने मलाई लाग्छ हामीले गम्भीरतापूर्वक समीक्षा मूल्याङ्कन गर्नुपर्ने अवस्था मैले त्यस्तो देख्छु। हामीले आफूले राम्रो काम गरेको अनुभूति जो कोहीलाई हुन्छ, तर त्यो कामबाट सेवाग्राही रहेकाहरूको अनुभूति के छ त्यसलाई हामीले ध्यान दिनुपर्ने एउटा अवस्था रहन्छ। त्यसकारणले मूलभूत रूपले महत्त्वपूर्ण काम गरिरहेको भए पनि यो अवधिमा विकास निर्माण र जनताको आर्थिक समृद्धिको विकास गर्ने कुरा प्रमुख हुँदाहुँदै पनि बेला बखतका सत्ता सङ्घर्षका कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ एक किसिमको असन्तोष, निराशा प्रकट भएको एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यस कारणले संरचनाका हिसाबले सङ्घीयता, संविधानका हिसाबले सङ्घीयता, तर त्यस अनुसारको चाहिँ सबै क्षेत्रमा, कुनै एउटा राजनीतिक क्षेत्रमा मात्रै होइन कि सबै क्षेत्रमा मानसिकता केन्द्रीयता नै भएका कारणले गर्दाखेरि चाहिँ यो 9 वर्षको बिचमा जुन गतिका साथ सकारात्मक प्रभाव गर्ने गरी हामीले काम गर्न सक्थ्यौँ, त्यो काम गर्ने कुरामा चाहिँ मेरो विचारमा केही कमी रहेको म चाहिँ अनुभूति गर्छु। जसले हामीले जिम्मेवारी प्राप्त गऱ्यौँ तिनीहरूले पनि आफ्नो संविधान र क्षेत्राधिकारभित्रको चाहिँ योग्यता क्षमता प्रदर्शन गर्ने कुरामा पनि चाहिँ के हो त भन्दाखेरि कमी रहेको एउटा अवस्था छ। यसलाई चाहिँ सबै मिलेर सुधार गरेर सकारात्मक सन्देश दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तै संविधान निर्माण गर्ने बेलामा नै जुन तहको संरचनाको हामीले व्यवस्था गऱ्यौँ र त्यसलाई सञ्चालन गर्ने कुरामा नै कतिपय कमीहरू रहेको जस्तो मलाई लाग्छ। त्यस कारणले आगामी दिनमा प्रदेश तहका संरचनाहरू निर्माण गर्ने वा सबैलाई सक्रिय र प्रभावकारी बनाउने कुरामा चाहिँ छलफल गर्नुपर्ने जरुरी र आवश्यकता मैले त्यस्तो देख्छु। मूलत फेरि पनि मैले भने संविधान तर हामी सङ्घीय संरचना गयौँ र त्यस अनुसारको त्यसलाई कार्यान्वयन गर्ने कुरामा संविधानमा लेखिए बमोजिमको कुरा कार्यान्वयन गर्ने कुरामा चाहिँ सबै तहको केन्द्रीय मानसिकताका कारणले गर्दाखेरि चाहिँ कतिपय काम कारबाहीहरू आजका मितिसम्म पनि हुन सकिरहेको एउटा अवस्था छैन भन्ने मलाई लाग्छ। अर्को चाहिँ सङ्घीय संरचना वा प्रदेशलाई गर्नका निम्ति राजनीतिक एक तहको राजनीतिक सङ्घीयता त हामीले कार्यान्वयन गऱ्यौँ, तर प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयतालाई पूर्ण रूपले कार्यान्वयन गर्न नसक्दा मलाई लाग्छ चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रदेशको जे सकारात्मक सन्देश हो त्यो जान सकेको अवस्था छैन। प्रदेशको जे भूमिका प्रभावकारी हुनुपर्ने हो त्यसको अभावका कारणले पनि कतिपय कुराहरू हुन सकिरहेको अवस्था छैन। त्यसका बावजुद पनि मेरो विचारमा चाहिँ जनतालाई आफूले जे साधन र स्रोत र अधिकार प्राप्त गरेको छ त्यसको कार्यान्वयन चाहिँ कुशलतापूर्वक निर्वाह गर्ने कुरा चाहिँ गरेको भए मलाई लाग्छ प्रदेशको संरचनाप्रति जनताको समर्थन बढ्दै जाने, त्यसको माध्यमबाट केन्द्रीय तहमा रहेको जुन मानसिकता छ त्यसलाई बदल्नका निम्ति जनदबाब सिर्जना भएको भए चाहिँ एउटा छिटो गतिमा चाहिँ प्रशासनिक र वित्तीय हस्तान्तरणको काम पनि हुन सक्थ्यो होला भन्ने मलाई लाग्छ। तर अब यस बिचमा भएका काम कारबाहीका आधारबाट चाहिँ प्रदेशको पक्षमा जनमत सिर्जना गर्ने कुरा त परको कुरा भयो, समर्थकै भएकाहरू पनि घट्दै जालान् भन्ने जुन परिस्थिति छ त्यसलाई चाहिँ हामीले सबै तहकाले चाहिँ गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने लाग्छ। तीन तहका सरकारका बिचमा अन्तर्द्वन्द्व छ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन। त्यो अलि त्यो तहको ठाउँमा पुग्ने कुरा चाहिँ अलि हतारो हुन्छ। दलीय व्यवस्था छ है, हामी कुनै न कुनै दलमा आबद्ध रहिआएको एउटा अवस्था छ। आफू नै आबद्ध दलका दल नै समयक्रममा कहिले को कहिले को सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारको नेतृत्व गरिरहेको एउटा अवस्थामा अहिले नै अन्तर्द्वन्द्वको रूपमा लिने कुरा चाहिँ बुझाइ बुझ्नु चाहिँ त्यो चाहिँ समस्याको समाधानका निम्ति सकारात्मक हुन्छ मलाई त्यस्तो लाग्दैन। तर कार्यान्वयनको पाटोमा चाहिँ बुझाइमा केही असमझदारीहरू छन्, बुझाइमा पृथकको अवस्था एउटा स्थिति देखिएको एउटा अवस्था छ, त्यसलाई चाहिँ हामीले हटाउनु पर्ने एउटा अवस्था छ। फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु कि राजनीतिक सङ्घीयतालाई एक हदसम्म हामीले कार्यान्वयन गऱ्यौँ, त्यसअनुसारका राजनीतिक संरचनाहरू बने, स्थानीय तहमा दलगत आधारबाट निर्वाचित हुने एउटा परिस्थिति निर्माण भयो। प्रदेशमा चाहिँ दलगत हिसाबले निर्वाचित भएर प्रदेशसभाबाट सरकार बनाउने बनावटका आधारबाट हामी अगाडि बढ्यौँ। सङ्घीय तहमा पनि एकपटकको कार्यकाल सकेर दोस्रो तहको निर्वाचन चाहिँ सम्पन्न भएर सरकार बनिरहेको एउटा अवस्थाको बिचमा रहिआएको एउटा अवस्था छ। त्यस्तो अवस्थामा मात्रात्मक रूपले केही फरक होलान्, तर सबैले नेपालका मूलत तिनवटा राजनीतिक पार्टीले सङ्घीय सरकारको नेतृत्व गर्ने अवसर पाइरहेछन्। एमाले पनि वर्तमानमा पाइरहेछ, काङ्ग्रेसले पनि पाइरहेछ, माओवादीले पनि पाइरहेछ। मात्रात्मक रूपले भिन्न हुनसक्छ, तर तिनटै दलका तिनटै पार्टीका नेतृत्वको सङ्घीय सरकार बनिसकेपछि त्यसले अवलम्बन गरेका नीति र कार्यक्रमका आधारबाट यदि विश्लेषण गर्ने हो भने मैले केही तात्विक भिन्नता देख्दिनँ। तर व्यवहारमा के भन्दाखेरि यो पार्टी यो पक्षको, त्यो पार्टी ऊ पक्षको, अर्को पार्टी अर्को पक्षको भनेर टिप्पणी गर्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा रह्यो, तर चाहिँ के भन्दाखेरि जिम्मेवारी प्राप्त गर्ने कुरा भइरहेको एउटा अवस्थामा मेरो विचारमा प्रदेशलाई सङ्घीयता गर्ने हो भने संविधानमै रहेका कतिपय व्यवस्थाहरूमा पुनर्विचार गरेर आर्थिक क्षेत्रको स्रोतहरूको किटानी गर्नुपर्ने एउटा अवस्था रहन्छ। संरचनाका हिसाबले, राजनीतिक हिसाबले सङ्घीयता भए पनि स्रोत उठाउने वा बाँडफाँड गर्ने कुरामा केन्द्रीयता नै रहिआएको एउटा अवस्था छ। हिजो नै एउटा असमान अवस्थाका हाम्रो विकास र निर्माण भइरहेको एउटा अवस्था छ। त्यसमध्येको पनि कर्णाली प्रदेश प्राकृतिक साधन र स्रोतले भरिपूर्ण भएको भए पनि त्यसलाई उपयोग गर्ने, त्यसलाई जनउपयोगी बनाउनका निम्ति चाहिने पूर्वाधार विकास निर्माणको काम नभएको हुनाले हिजैकै सूचाङ्कमा चाहिँ त्यो चाहिँ विभेदमा परेको वा असमानतामा परेको वा भन्ने कुरा पुष्टि हुन्छ। तर आज राज्यको स्रोतहरू विनियोजन गर्ने कुरा समानताको सूचकमा वितरण गर्ने कुरा जुन भइरहेछ त्यसलाई हामीले बदल्नुपर्ने हुन्छ, नत्र भने सधैँभरि यो असमानताको खाडल रहिरहने एउटा परिस्थिति त्यस्तो रहन्छ। त्यसकारणले मेरो विचारमा चाहिँ के हो त भन्दाखेरि चाहिँ मूलत प्रशासनिक र आर्थिक जे संविधानले परिकल्पना गरेको छ, जे अधिकारको कुरा हो, त्यो आधारबाट अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। अन्यथा यही अवस्थाबाटै जाने हो भने यसका कतिपय मोडेलहरूमा पुनर्विचार गरेर जानुपर्ने एउटा अवस्था मैले चाहिँ त्यस्तो देख्छु। एउटा कार्यकाल प्रदेश सभाको बिताएका छौँ र दोस्रो कार्यकालमा गइरहेको एउटा अवस्था छ र प्रदेश र सङ्घमा सरकार निर्माण गर्ने सन्दर्भमा राजनीतिक पार्टीहरूको जे तरिकाहरू देखिरहेको छु त्यो चाहिँ यदि नबदल्ने हो भने त्यसमा बदल्ने भनेको संरचना बदल्ने भनेको होइन, त्यसमा पार्टीहरूले सत्ता प्राप्तिको निम्ति जे पनि गर्ने, जहाँ पनि जाने, जोसँग पनि जाने जुन तरिका छ यसमा यदि पुनर्विचार नगरिकन मुद्दाका आधारबाट, विषयका आधारबाट, जनमतका आधारबाट मात्रै त्यता जाने कुरा गर्ने कुरा गर्न सक्दा मात्रै मलाई लाग्छ सङ्घ सरकारप्रति, प्रदेश सरकारप्रति, स्थानीय सरकारप्रति चाहिँ के भन्दाखेरि सकारात्मक एउटा धारणा उत्पन्न हुन सक्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यसकारणले अहिले र चार यो सत्ता सङ्घर्ष नै अहिले प्रमुख हो।
यस सत्ता सङ्घर्षमा चाहिँ के हो त भन्दाखेरि सामेल हुँदा चाहिँ के हो त भन्दाखेरि विकास निर्माणका काम, जनताको चाहिँ सेवाका कामहरू प्रभावित हुने, ओझेलमा पर्ने कुरा भए हुनाले जनताले चाहिँ त्यसलाई राम्रो मन पराइरहेको अवस्था छ जस्तो मलाई लाग्दैन। त्यस कारणले चाहिँ नेपालका राजनीतिक पार्टीले जसले यो संविधान ल्याउन अथकपूर्ण बलिदानपूर्ण आन्दोलन गरेको एउटा अवस्था छ, त्यसको सकारात्मक प्रभाव पार्नका निम्ति निष्ठा र त्याग हिजो मात्रै चाहिन्छ भन्ने होइन, व्यवस्था परिवर्तनका बेलामा मात्रै त्याग, बलिदान र निष्ठा चाहिन्छ भन्ने होइन। आज साधन र स्रोत सञ्चालन गर्ने अवसर प्राप्त गरिरहेका बेलामा पनि त्यो किसिमको निष्ठा, त्याग, बलिदान जनताले अपेक्षा गरिरहेछन्। त्यसमा केही कमी आएको छ, त्यसमा हामीले आफूलाई सुधार गरेर अगाडि बढ्ने कुरा गर्न सकियो भने मलाई लाग्छ चाहिँ हामीले प्राप्त गरेको कुराप्रति प्रश्न उठाउनेहरूको सङ्ख्या कम हुन्छ। दोस्रो कुरा, जसले जिम्मा पाइरहेछौँ सबै काम तपाईँले गर्न सक्नुहुन्न भने पनि कमसेकम नबिगार्ने काम, जनतालाई मन नपर्ने काम नगर्ने कुरा काम को कुरा चाहिँ पनि गर्न सक्नुभयो भने मान्छेले सकारात्मक धर्ममा प्रभाव पार्न सकिन्छ। तर आम रूपमा हेर्दा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यद्यपि व्यक्तिगत मूल्याङ्कन गर्दा, प्रदेशगत मूल्याङ्कन गर्दा राम्रो नराम्रो मात्रात्मक रूपले छुट्याउन सकिने एउटा अवस्था रहन्छ। तर विगतको चाहिँ अब मैले कोही कसैप्रति आरोप लगाउन खोजिरहेको होइन, समग्रमा हेर्दा चाहिँ जसले जिम्मेवारी पाइरहेछौँ त्यो काम कार्य सम्पादन पनि जनताले सकारात्मक लिने गरी नभएको हुनाले चाहिँ के हो त भन्दाखेरि जनस्तरबाट पनि कतिपय चाहिँ के हो त भन्दाखेरि चाहिँ अब आवाजहरू कतिपय उठिरहेका छन्। त्यसलाई हामीले चाहिँ मलाई लाग्छ चाहिँ सुधार गरेर जानुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। नीति र कार्यक्रम पहिलो कुरा हो, तर नीति र कार्यक्रम हुँदाहुँदै पनि व्यक्तिको भूमिकामा पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। विगतमा चाहिँ के हो त भन्दाखेरि चाहिँ विकास, निर्माण, समृद्धि र संविधानले परिकल्पना गरे अनुसारको समाज निर्माण गर्ने कुरा प्रमुख कुरा बनेन। सरकार बनाउने र भत्काउने कुरा नै जुन प्रमुख बन्ने बनाउने काम गरियो त्यसले चाहिँ मलाई लाग्छ आम रूपमा जनतामा वितृष्णा पैदा गरेको अवस्था छ। त्यसले आर्थिक क्षेत्रमा प्रत्यक्ष प्रभाव गरेको एउटा अवस्था छ। आर्थिक क्षेत्र जब कमजोर हुने परिस्थिति निर्माण हुन्छ त्यसले सबै ठाउँमा नकारात्मक प्रभाव पार्ने एउटा परिस्थिति निर्माण हुन्छ। अहिले त अब चाहिँ उस्तै पर्दा कतिपय कामहरू गर्न नसकिरहेको एउटा स्थितिका आधारबाट चाहिँ पनि चाहिँ गर्न सकिने एउटा अवस्था रहन्छ। त्यस कारणले म पछिल्लो कालमा मेरो विचारमा चाहिँ यद्यपि प्रतिस्पर्धी पार्टीहरू नेपाली काङ्ग्रेस र एमाले प्रतिस्पर्धी पार्टी हौँ, भोलि पनि त्यो प्रतिस्पर्धाकै उसमा जान्छ। तर आम रूपमा जनतामा चाहिँ यस किसिमको निराशा, त्यो निराशाका बिचमा कथित राजनीतिक फाइदा लिनका निम्ति कतिपयले अराजक गतिविधिहरू अगाडि बढाइरहेको एउटा अवस्थामा चाहिँ एक हदसम्म, यद्यपि यसमा पनि प्रश्न उठाइरहेछन्, एक हदसम्म मान्छेलाई स्थिरताको अनुभूति गराउने, विकास र निर्माणको कामलाई केन्द्रभागमा राख्ने, बिग्रिएको अर्थतन्त्रलाई चाहिँ के भन्दाखेरि एउटा लिकमा हिँडाउने उद्देश्यका साथ हामीले चाहिँ नयाँ अभ्यास, यद्यपि विगतमा पनि यो अभ्यास गरिरहेको थियो, तर जुन नयाँ अभ्यास गरिरहेछौँ त्यसको चाहिँ मलाई लाग्छ मूल्याङ्कन त तपाईँहरूले गरिरहनु भएकै एउटा अवस्था होला। मलाई लाग्छ हिजोको भन्दा त्यसले एउटा सकारात्मक प्रभाव पारेर अगाडि बढ्ने एउटा परिस्थिति निर्माण हुन्छ र समय अनुकूल है अब मलाई लाग्छ विषयहरू पनि उठान भएको एउटा अवस्था छ। समय अनुकूल आजसम्मको अनुभवका आधारबाट, सर्वस्वीकार्य र ग्राह्यका आधारबाट, आजको भन्दा पछाडि फर्किने होइन अग्रगमनका आधारबाट, जनताका अधिकार कुण्ठित गरेर होइन जनताका अधिकार सुरक्षित गरेर समय अनुकूल कतिपय कुराहरू परिमार्जन गर्ने विषयहरू पनि आज संविधान संशोधनको नाममा उठिरहेको एउटा अवस्था छ। तर त्यसलाई उहाँहरूले पनि अब जरुरत पर्ने कुरा त गरिरहनु भएको छ, तर कहिलेकाहीँ राजनीति गर्नका निम्ति त्यसका निम्ति भ्रम सिर्जना गर्ने गरी यो प्रतिगमन हुने भयो, पछाडि हुने भयो, जनताले प्राप्त गरेका अधिकारहरू कुण्ठित गर्ने कुरा भयो भन्ने किसिमको चाहिँ जानुको सट्टा आजसम्मको अनुभवका आधारबाट, किनभने तिनटै पार्टी समयक्रममा हामी सरकारमा सामेल छौँ, त्यसका आधारबाट निर्वाचन प्रणाली कसरी सुधार गर्ने कुरा होला, जनतालाई अझ सुरक्षित ढङ्गले अगाडि बढाउने कुरा कसरी गर्न सक्ने कुरा होला भन्ने आधारबाट चाहिँ हामीले छलफल चलाउनु पर्ने समय पनि आइरहेको बेलामा चाहिँ मलाई लाग्छ खुल्ला दिमागले आग्रह पूर्वाग्रहका आधारबाट मुक्त भएर छलफल चलाउन सकियो भने यही संविधान अन्तर्गत नै कतिपय कमी कमजोरीहरूलाई सुधार गरेर जनताको विकास र निर्माणको जुन अपेक्षा छ त्यसको नेतृत्व गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मैले जिम्मेवारी सम्हालेको जम्मा 4 महिना भएको छ है। 4 महिनाको बिचमा पनि कति काम गयो भएन त्यसको तुलनात्मक अध्ययन गर्न पर्ने हुन्छ, त्यो आधारबाट अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। अब संविधानकै अनुसूचीमा चाहिँ हाम्रा 3 तहको सरकारको व्यवस्था र त्यसका अधिकारहरू सूचीकृत गरेको एउटा अवस्था छ। कतिपय कानुनहरू सङ्घीय सरकारले नबनाएको दृष्टान्त देखिन्छ, त्यसलाई त्यो बनिदिएको भए हामीलाई तल कानुन बनाउने कुरा सजिलो र सरल बन्ने एउटा परिस्थिति रहन्थ्यो। किनकि हामी संविधान त अलग सरकार भए पनि हामीले बनाउने कानुनको एउटा सीमा दायरा रहन्छ, त्यो संविधान अनुकूल हुनुपर्यो, त्यो सङ्घीय कानुन अनुकूल हुनुपर्यो। त्यसपछि त्यो संविधान अनुकूल सङ्घीय कानुन अनुकूल आफ्नो ठाउँ अनुसारको पनि कानुन बनाउन सकिने अवस्था रहन्छ। तर सङ्घीय कानुन कस्तो बन्छ ठेगान छैन। अनि यहाँको परिकल्पना गरेर चाहिँ कतिपय कानुन बनाइदिउँ त्यो चाहिँ लागू हुन नसक्ने अवस्था रहन्छ। कतिपय प्रदेशले योभन्दा अगाडि नै कार्यकालमा कानुन बनाए त्यो लागू हुन सक्ने अवस्था रहेन, त्यो राजनीतिक आतुरताले मात्रै कानुन बनाएर लागू हुन सक्दो रहेन रहेछ भन्ने पनि दृष्टान्त मैले कतिपय प्रदेशको अवस्थामा त्यस्तो देख्छु। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ त्यसमा सङ्घीय सरकारले नै चाहिँ जानुपर्ने अवस्था रहन्छ। त्यसका निम्ति मूलत प्रशासनिक सङ्घीयतालाई प्रत्याभूति गर्नका निम्ति चाहिँ निजामती सेवा ऐन उसले विलम्ब गरेको छ भन्छु म। अब है सङ्घीय सरकारले शिक्षा ऐन बनाउन विलम्ब गरिरहेछ, प्रहरी ऐन बनाउने कुराको विलम्ब गरिरहेछ, जसले गर्दाखेरि चाहिँ नीति निर्माण र नीति तय गर्ने कुरामा जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ, तर त्यसलाई कार्यान्वयन गर्नका निम्ति त्यो संयन्त्रको नै महत्त्वपूर्ण हुने अवस्था रहँदा तिनीहरूको मनस्थिति नै निश्चित नभइरहेको एउटा अवस्थामा विकास र निर्माणको कामलाई अगाडि बढाउन गाह्रो हुन्छ। तर त्यसका बावजुद पनि हामीले यही बिचमा पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ अब स्थानीय तहको चाहिँ कानुन थिएन, त्यसलाई हामीले सदनमा प्रवेश गरेर छलफल चलाइरहेछौँ। मलाई लाग्छ प्रदेशसभाको यसै अधिवेशनबाट त्यसलाई पारित गरेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ सरकार अगाडि बढिरहेको एउटा अवस्थाको बिचमा रहिआएको अवस्था छ। कतिपय विगतदेखि एकदम संवेदनशील विचाराधीन छलफलका बिचमा रहेको चाहिँ कतिपय विधेयकहरू यही 4 महिनाका बिचमा संसदमा पेश भएको छ। जस्तो दलितहरूले विगत लामो समयदेखि उठाइरहेका विषयमा सम्बोधन गरेर त्यहाँ अगाडि बढेको एउटा अवस्था रहिआएको अवस्था छ। हाम्रो क्षेत्रको यातायातको व्यवस्था चाहिँ एकदम नाजुक अवस्थामा छन् सडकहरू, त्यसको सञ्चालन रोड पर्मिट वा चाहिँ भाडा दर मनोमानी जथाभावी भइरहेको एउटा अवस्था छ। त्यसलाई रेगुलेट गर्नका निम्ति चाहिँ प्राथमिकताका साथ त्यसको कानुन संसदमा पेश गर्ने कुराको तयारीमा प्रदेश सरकार रहिआएको एउटा अवस्था छ। त्यस कारणले हामीलाई दैनन्दिन खड्किरहेका कानुनहरूको चाहिँ पूर्व तयारीमा चाहिँ हामी छौँ। कतिपय पेश भएको अवस्था छ, कतिपय पेश हुने क्रममा छ र कतिपय हामी त्यसको तयारीमा सामेल भएको एउटा अवस्था छ। तर त्यसका बावजुद पनि सङ्घीय सरकारले बनाउनु पर्ने कतिपय कानुनहरू नबनाएका कारणले गर्दाखेरि चाहिँ कतिपय दुविधाहरू, कतिपय अनिश्चितताहरू, कतिपय चाहिँ के भन्दाखेरि कठिनाइहरू रहिआएको एउटा अवस्था चाहिँ त्यो यथार्थ नै हो भन्ने मलाई लाग्छ। विगतको चाहिँ सरकारले गरेका सबै कामको जिम्मेवारी बोक्ने काँधमा म छु है। त्यति बेलाको सरकारले चाहिँ ढङ्ग नपुर्याएको काममध्येको एउटा काम हो है। एउटाले एउटा भन्छ, अर्काले अर्को भन्छ, भन्न पाइन्छ, तर सरकारका तर्फबाट सरकार मोर्चा होइन, एउटै प्रस्तुत हुनुपर्ने हुन्छ। त्यस कारणले लामो समय भयो। अब त्यति बेला कि सरकारले तपाईँले उठाएको सन्दर्भमा चाहिँ के हो त भन्दाखेरि चाहिँ सरकारले फिर्ता लिने एउटा चिठी पठायो, सरकारले हो कि मन्त्रीले हो। त्यति बेला त्यो सामाजिक समितिमा मै नै थिएँ, मैले नै भयो त्यति बेला के प्रश्न उठाएको हो भने विधेयक जुन बाटोबाट आएको त्यही बाटोबाट फर्किन्छ कि अर्को बाटोबाट फर्किन्छ? किनभने विधेयक क्याबिनेटमा हुँदै जान्छ, सामान्यतया त्यही बाटोबाट फर्किनुपर्ने हो, तर त्यहाँ बेग्लै किसिमको चिठी थियो।
मैले प्रश्न उठाएँ, अब सरकारका तर्फबाट चाहिँ प्रदेशसभाका तर्फबाट यो बाटो ठिकै छ भनेपछि मैले त्यसलाई धेरै कुरा गरिनँ। म नै भएको बैठकले फिर्ता गर्ने भने हो। म नै मुख्यमन्त्री भएको 4 महिना भइसक्यो, त्योभन्दा अगाडिको धेरै समय थियो, त्यो न फिर्ता भएको छ न आफ्नो ठाउँमा छ। त्यस कारणले कतिपय कामहरू के हो त भन्दाखेरि चाहिँ तपाईँहरूले पनि के हो त भन्दाखेरि जहाँ अड्किया छ, जो जिम्मेवार हो त्यतातिर हिट गर्नुभयो त्यो बाटो खुल्छ। त्यसमा पो अलि म कमी देख्छु है, किनभने पार्लियामेन्टमा गइसकेपछि त्यो यात्रा म पार्लियामेन्टबाटै गुज्रिएर जानुपर्छ। त्यस कारणले के हो त भन्दाखेरि त्यो यात्रा त्यो त्यस्तो देखिन्छ है। त्यस कारणले अब त्यसलाई व्यवस्थित गर्ने कुरा गर्न जरुरी छ। त्यसमा पनि खेलकुद, दशौँ खेलकुद बनाउने गर्ने कुरा को अवसरमा हामी छौँ, त्यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। तर त्यसको निम्ति के हो त भन्दाखेरि चाहिँ अब प्रदेश सभाले त्यसको छिटो छरितो प्रक्रिया पुरा गरेर अगाडि नबढ्दासम्म बढाउने कुरामा मेरो पनि भूमिका हुन्छ। तर अब चाहिँ के भन्दाखेरि हिजो अब मतलब नगरेको विषय भए पनि आगामी दिनमा त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा मेरो ध्यान गएको छ, जान्छ। बजेट ओगटेका योजनाहरूको सङ्ख्या विशाल छ। आफ्नो औकातभन्दा बढी बजेट ओगट्ने जुन तरिका विगतमा गर्नुभयो त्यो चाहिँ योजना छनौटका हिसाबले त्यो गलत तरिका हो, गलत तरिका हो। हाम्रो प्रदेशमा को प्राथमिकता पनि निर्धारण नगरेर चाहिँ भावनात्मक रूपले कतिपय योजनामा लगानी गरियो, भावनात्मक रूपले। तर अब सरकारको लगानी भइसकेको हुनाले त्यसलाई समयक्रममा सम्पन्न गर्ने र बजेट विनियोजनमा प्राथमिकता दिने गरी यसरी बजेट ल्याएको छ, नयाँ योजना थपिएको छैन। र आगामी दिनमा चाहिँ भइरहेका योजनामा चाहिँ के भन्दाखेरि चाहिँ थप दायित्व सिर्जना गर्ने गरी नजाने कुरा पनि हुन्छ। 1 करोड छुट्याउने, 30 करोडको टेन्डर निकाल्ने, यस्ता काम चाहिँ सरकारका निम्ति, विकास र निर्माणका निम्ति, आर्थिक अनुशासनका निम्ति यो गर्नुहुन्न भन्ने लाग्छ। आफ्नो पपुल्यारिटीका निम्ति हो, आफ्नो लोकप्रियताका निम्ति हो र आफ्नो कार्यकाल जति छ त्यतिका निम्ति राम्रो बनाउँ भन्ने हो भने अर्को बाटो हो। त्यो बाटो चाहिँ अवलम्बन गर्नुहुन्न। त्यो चाहिँ तत्कालका निम्ति फाइदा भए पनि दीर्घकालीन रूपले चाहिँ मलाई लाग्छ त्यसले समाजलाई पछाडि पर्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यस कारणले हिजो दायित्व सिर्जना भएकाहरूको निम्ति बजेट प्राथमिकताका साथ छुट्याइएको छ। तपाईँलाई पनि थाहा होला, अब तपाईँहरू त्यस्ता कार्यमा कमै आउनुहुन्छ, चासो राख्नुहुन्छ। मलाई लाग्छ प्रदेश सरकारकै तर्फबाट चाहिँ निर्माण व्यवसायीहरूलाई भेला गरेर, बैठक गरेर, छलफल गरेर उनीहरूका पनि कुरा सुनेर तपाईँहरू काम गर्नुहोस्, भुक्तानीको सुनिश्चितता मैले गरिदिन्छु भनेर भनेको एउटा अवस्था छ। त्यो किन हो त भन्दाखेरि चाहिँ उनीहरूलाई पनि आत्मविश्वास दिलाउनु पऱ्यो कि काम गर्दा पैसा पाइन्छ। मैले अर्को पनि भने पुरस्कार लिने गरी काम गर्नुहोस्, अतिरिक्त शुल्क तिर्ने तिरको बाटोमा नलाग्नुहोस्। यद्यपि सबै ढोका मैले बन्द गर्न सक्दिनँ, मैले त नीतिगत रूपले हतोत्साहित गर्ने कुरा हो। पुरस्कार लिने गरी काम गर्नुहोस्, अतिरिक्त शुल्क गरेर गर्ने काम जुन छ त्यो परिपाटी बन्द गर्नुहोस् भनेर चाहिँ के भन्दाखेरि निर्माण व्यवसायी जो संलग्न छन् तिनीहरूलाई आत्मविश्वास दिलाउने, उपयुक्त वातावरण सिर्जना गर्ने र समयमै कामको सुरुवात गर्ने। जस्तो अहिले भन्नुहोस् न, अब दैलेखले 23वटा टेन्डर निकालिसकेको छ, अरूले अरू निकाल्ने क्रममा छ। एयरपोर्ट जानुहोस् काम सुरु भएको छ, रङ्गशाला अगाडि जानुहोस् काम सुरु भएको छ। काम त साउनको महिनामा पनि हुँदो रहेछ त, हुँदो रहेछ त। त्यस कारणले के भन्दाखेरि अब काम गर्न सकिन्छ, काम गर्नुपर्छ भन्ने हिजोको भन्दा तुलनात्मक रूपले मान्छे काम गर्नेहरूको भावना जागृत गर्ने जुन कुरा भएको छ त्यो सकारात्मक कुरा हो भन्ने मलाई लाग्छ। काम उहाँहरूले नै गर्ने हो, काम मैले गर्ने होइन, तर मैले वातावरण मिलाइदिने हो, मैले परिस्थिति निर्माण गरिदिने हो। त्यस कारणले मलाई लाग्छ बजेट कार्यान्वयनको निम्ति कुनै दुविधा छैन, कुनै दुविधा छैन। यो योजना कार्यान्वयन गर्ने कि यो कार्यान्वयन नगर्ने कि कुनै दुविधा छैन। जे हामीले पास गऱ्यौँ ती योजना अगाडि बढ्छन्। अब नयाँ बन्यो नयाँ योजना थप्ने कुराको बाटो अहिले बन्द हुन्छ वा त्यसलाई प्रोत्साहित गरिँदैन। बनाइएका योजनामध्ये कोही उपयोगी योजना रहेन रहेछन्, तलबितलका आधारबाट कसैले राखिरहेको रहेछ, त्यसका निम्ति संस्थागत रूपले चाहिँ कसैले त्यसमा अब्जेक्सन गर्यो भने ती योजना अध्ययन गरिन्छ, छानबिन गरिन्छ, छानबिनबाट जे रिजल्ट निस्किन्छ त्यो आधारबाट हामी अगाडि बढ्ने एउटा परिस्थिति रहन्छ। त्यस कारणले अब अहिलेको सरकारले चाहिँ के भन्दाखेरि मूलत दुईवटा कुरामा हामी ध्यान दिएका छौँ। एउटा बजेट समयमै कार्यान्वयन गर्ने कुराको उपयुक्त वातावरण बनाउने, त्यसका निम्ति काम गर्नेहरूलाई पुरस्कृत, काम गर्नेहरूलाई एउटा ढङ्गले हेर्ने, काम नगर्नेहरूलाई एउटा ढङ्गले हेर्ने हिसाबले सुधार गरेर अगाडि बढ्ने एउटा वातावरण बनिन्छ भने अर्को वर्ष योजना कुन ट्र्याकबाट बनाउने, त्यो चाहिँ जेठका महिना एक महिना छलफल गरेर सूची हेरेर होइन कि पर्याप्त समय अगाडि नै अर्को वर्षका योजना कुन हुन् बेलैमा छलफल गरेर जनताले चाहेको पारदर्शी योजना बनाउनै पर्ने योजनाहरूको छनौट गर्ने तरिका गरियो भने योजना छनौटका सम्बन्धमा जे नकारात्मक टिप्पणी हाम्रो समाजमा उठिरहेको छ त्यसलाई म एकैचोटि जिरो पार्न सक्छु त म भन्दिनँ, त्यसलाई न्यून गर्न सकिन्छ, हतोत्साहित गर्न सकिन्छ र मलाई लाग्छ विगतको भन्दा आज हतोत्साहितै भएको होला भन्ने मलाई चाहिँ लाग्छ। यद्यपि त्यसको चाहिँ स्वतन्त्र पर्यवेक्षण गर्नेहरूले के गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले हामी मूलत बजेटको कार्यान्वयन र आगामी वर्षको बजेट योजना बनाउने कुरामा लागेका छौँ भने अर्कोतिर चाहिँ सबै काम हामीले गर्न सक्दैनौँ। समयमै सङ्घीय सरकारलाई पनि।